नवनियुक्त मन्त्रीलाई निवर्तमान मन्त्रीहरूले कार्यकक्षमा पुगेर विदाई गरेका छन्। रघुवीर महासेठले नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई कार्यकक्षमा स्वागत गर्दै सफल कार्यकालको शुभकामना दिए। निवर्तमान मन्त्री थममाया थापाले नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई कार्यकक्षमा स्वागत गरिन्। स्वागतको लागि कार्यालय पुगेकी निवर्तमान मन्त्री थापालाई नवनियुक्त मन्त्री गुरुङले माला लगाइदिएका थिए भने थापाले खादा लगाइदिइन्। त्यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी मन्त्री घनश्याम भूषाललाई निवर्तमान मन्त्री चक्रपाणी खनालले कार्यकक्षमा स्वागत गरे। कार्यकक्षमा दुवैजनाले अङ्गालो हालेर आत्मीयता प्रकट गरे। नवनियुक्त मन्त्री रामेश्वर राय यादवलाई स्वागत गर्न पुगेका निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै आफूले गरेका कामको जानकारी गराए। केही समय मन्त्रालय बसेका उनले सबैसँग हात मिलाएर मन्त्रालयबाट बाहिरिएका थिए। निवर्तमान मन्त्री विष्ट मन्त्रालय हुँदै सिंहदरबारको गेटबाट बाहिरिएर ट्याक्सी चढेर गएका थिए। निवर्तमान मन्त्री विष्टले नवनियुक्त मन्त्री यादवलाई स्वागत गर्न भने पाएनन्। पदभार ग्रहण गर्नको लागि मन्त्री यादव 3 बजे मात्रै मन्त्रालय पुगेका थिए। निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, पदबाट हटाइएका स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री सुरेन्द्र कुमार यादव, कृषि तथा पशुपक्षी राज्यमन्त्री रामकुमारी चौधरी र पर्यटन राज्यमन्त्री धनबहादुर बुढा कार्यालयमा उपस्थित भएनन्। मन्त्रीमण्डल पुनर्गठन वा सरकार परिवर्तन हुँदा निवर्तमान मन्त्रीले कार्यालयमा पुगेर नवनियुक्त मन्त्रीलाई स्वागत गरेको दृश्य यसअघि खासै देखिएको थिएन। 5 वर्षको लागि करिब 2/3 मत पाएको नेकपा नेतृत्वको सरकारले रितेश त्रिपाठी बाहेक पार्टीभित्रैका नेतालाई मन्त्री बनाएको हो।
दर्ता फेरि मन्त्री चेन्ज हुने बित्तिकै फेरि के।
एमओयु भएको साइन भएको थियो।
क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।
त्यो हाम्रो कम्युनिटीको कन्भेन्स त्यसमा चाहिँ हाम्रो चाहिँ सचिवको नेतृत्वमा यी मान्छे।